यो के लर्ड कृष्णा, ल धनगढी काठमाडौँ, खतरा गाडी छ यार। अनि यता शिवपुरी भन्ने धनगढी काठमाडौँ रहेछ। बसेकोलाई हेरिदिइहाल्नुपर्छ नि त गाडी घोडाहरू पनि। ल म तपाईँको गाडीको फोटो खिचौँला भन्थेँ, सारिहाल्नुभयो। फोटो खिचौँला भन्थेँ, हल्का ब्याक गर्नुहुन्छ, फोटो खिच्छु हल्का। ल है त साथीहरू, धनगढीको चौरा। अब हाम्रो 11:30 बजेको धनगढी विराटनगरको नम्बर लिएर चाहिँ हामी निस्क्यौँ है त यहाँबाट। हाम्रो गुरुजीलाई डिस्टर्ब भइरहेको छ, म यहाँ बसेर ऐना देख्नुपर्ने हुन्छ त्यहाँबाट, म बसेपछि देखिँदैन है। हामीहरू चाहिँ अब यात्रा सुरु भइसकेको छ। सबैले शुभ यात्रा भनेर लेखिदिनु होला है त। अब मान्छेहरू हाम्रो लिनुपर्ने छ, टिकट काटेको मान्छेहरू बाटो बाटोमा हुनुहुन्छ, लिँदै लिँदै जानुपर्छ। यो ट्रिपमा चाहिँ अब सबै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यो 13 गते एक्जाम छ नि त विराटनगरमा लोकसेवा, त्यसकै विद्यार्थीहरू हुनुहुन्छ। त्यही भएर चाहिँ आज राम्रै छ मान्छेहरू, प्यासेन्जर राम्रै हुनुभएको छ आज चाहिँ है। विराटनगर, विराटनगर। माया मेट्रो कहाँ हो? माया मेट्रो। ल एउटा प्यासेन्जर त्यहाँ हुनुहुन्छ, ल आउनु जाउँ। यो बाइकलाई के भएछ?
यहाँ ढुङ्गा फालेर टोकेर ढुङ्गाहरू यहाँ ढुङ्गा ठोक्यो, अनि त्यो ढुङ्गा फालेर।
ल साथीहरू, अहिले चाहिँ हामी अत्तरिया बस पार्कमा आइसक्यौँ। 12:19 भयो। अनि हाम्रो गाडी चाहिँ यहाँ मेची एयर बस छ, महेन्द्रनगर काँकरभिट्टेको आइसकेको छ है मेची एयर बस। अनि यतापट्टि हाम्रो अलरेडी सपना छँदैछ,
यो पहिलाको चैतन गुरुको।
दुई चारवटा गाडीहरू बसेकोलाई हेरिहाल्नु पर्ने हुन्छ। हाम्रो सपना बेबी यहाँ छिन्। अनि यतापट्टि अरू दुई तिनवटा राम्रो राम्रो गाडी छ ल, यो निस्किन आँटेछ यार। सुन्दर सुदूरपश्चिम बाजुरा धनगढी, यो मालिका भन्ने धनगढी काठमाडौँ रहेछ। अनि यो के लर्ड कृष्णा, ल धनगढी काठमाडौँ, खतरा गाडी छ यार। अनि यता शिवपुरी भन्ने धनगढी काठमाडौँ रहेछ। बसेकोलाई हेरिदिइहाल्नुपर्छ नि त गाडी घोडाहरू पनि। ल म तपाईँको गाडीको फोटो खिचौँला भन्थेँ, सारिहाल्नुभयो। फोटो खिचौँला भन्थेँ, हल्का ब्याक गर्नुहुन्छ, फोटो खिच्छु हल्का। गाडी निस्किन आँट्यो गुरु, देखाइदिनु ल। खै खै खै,
भित्र मजाले स्लिपरले।
अब त्यति त भ्याउँदैन हौ। ल एसी गाडी गाइज, उहाँले रिक्वेस्ट गरिहाल्नुभयो, किन उहाँको रिक्वेस्टलाई काट्ने है। एसी गाडी के यो त कति बजी छ यसको नम्बर? कति बजे?
3:30 बजे। 3:30 बजे।
3:30 बजे। ए ल म फोटो खिच्छु ल।
ल ल।
12:45मा चिसापानी पुगिसक्यौँ है त। यो आज चाहिँ हाम्रो विराटनगरको नम्बर छ है, धरा के अरे धनगढीबाट विराटनगर, त्यो पनि याद गर्दै गर्नु होला। अनि तपाईँहरू चाहिँ अहिले सपना लग्जरी डिलक्समा चाहिँ को भिडियो हेर्दै हुनुहुन्छ। अब हाम्रो यहाँबाट निकुञ्ज सुरु हुन्छ दुईवटा, एउटा चिसापानीको अनि एउटा तल के अरे के पो ठाउँ भन्छ बिर्स्यो। अनि त्यही हो है। अब मान्छे प्याक भइसकेको छ सिट, हामी अब यहाँ भुरी गाउँमा हालेपछि कन्टिन्यू सर उही हुन्छौँ। प्याक छ के गर्नु। ल हाम्रो यहाँ मन्दिर छ, सबैले दर्शन गर्नु होला, ढोकिदिनु होला है त। जय माता। ल हाम्रो अब निकुञ्जको बाटो सुरु हुँदैछ, रमाइलो गर्नु होला है त।
त्यही बाटो जान्छ, सिधै जान्छ।
कहाँनिर छिरेछ हौ?
को उता गयो होला थियो नि त तल।
ल साथीहरू, यहाँ हात्तीले 5 मिनट बाटो छेकिदियो अहिले। कहाँ छ, कहाँ हौ, कहाँनिर?
भगवान भगवान आज सबै पास भएर हाम्रो गाडी 100%।
जङ्गली जनावरहरूले यसरी बाटो छेक्छ साथीहरू, र हेर्न पाइयो जोस्। अब क्यामेरा मेरो जुम हुँदैन, नत्र भने तपाईँहरूले पनि मजाले हेर्न पाउनुहुन्थ्यो।
गोर्खामा यहाँ पानी पुरा भेल्छ, चारवटा बाघ पानी मुनिबाट छिर्छ त हात्ती बसेको छ यतातिर बस्छ, यता पनि आउँदैन, गाडी कुदेको छ कुदेको छ। 15वटा बाघ त्यो मसिनोदेखि ठुलो छ, यहाँ आधी रोड घेरेर उहाँ यहाँनिर उहाँनिर अगाडि गोर्खामा हात्तीले एकचोटि यहाँ के रहेछ सिस्टम भने इम्युनेसन कहीँ कहीँ बाँध्छ झन् बढाउँछ, झन् यसो गरी अलि अगाडि बढ्छ, फेरि फर्केर आएर इम्युनेसन बाँध्न 10चोटि त्यसलाई खानु पछाडि ड्याङ ड्याङ भएर अनि बल्ल भित्र भएको।
विशाल थियो यार हात्ती, विशाल। ल है त साथीहरू, हामी चाहिँ अहिले कोलपुर आइसक्यौँ। कोलपुर पुग्दा 5:13 भइसकेको छ। अहिले चाहिँ हामी यो सुदूरपश्चिम होटलमा होइन, चपरगोडामा चाहिँ खाजा खानको लागि बसेको छौँ। मैले चाहिँ दही चिउरा लिएँ, हाम्रो दाइले मासु चिउरा लिनुभयो, यता हाम्रो दाइले चाहिँ चिउरा लिनुभएको छ। गाडी हाम्रो पछाडि छन् लागिरहेका। ओहो, यो कहाँको पोखराको आएको रहेछ। उता साइडमा हाम्रो सपना बेबी छिन्। अब फेरि दुईवटा गाडी आएपछि पेसेन्जर पनि टन्न टन्न भरिएका छन्। होटलवालालाई पनि दिन धाउधौ भइरहेछ। हामीले चाहिँ पाइसक्यौँ, खाम अनि जानुपर्छ। Yes, all right guys, so hello, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज, भिडियो चाहिँ अघिदेखि सुरु भइसकेको छ, इन्ट्रो नै गरेको थिएन, अनि सो इन्ट्रो चाहिँ गर्दैछु। अनि अहिले चाहिँ म यही खाजा खाने ठाउँमा चाहिँ खप्टर अघि हेरिहाल्नुभयो, खप्टर गाडी, खप्टर के के हुन्छ भन्न पनि आउँदैन यार। अर्को गाडीमा चाहिँ जस्ट चढेर भिडियो बनाउँदैछु, किनभने यो अर्को गाडी एसीवाला गाडी हो, यसको नि हेर्न मन लागिरहेको थियो। सो हेर्नको लागि भए पनि चढेको, इन्ट्रो चाहिँ बनाइदिएको। मुडा सोडा पनि रहेछ हाम्रो पनि गाडीमा, मुडा सोडा चाहिँ हाल्नुपर्ने। हाम्रो गाडी मुडा राखेकै छैन गाइज है। अब दुई चार के अरे राख्नुपर्छ, कहिले काहीँ आफूलाई पनि चाहिन्छ सिट प्याक हुँदाखेरि। अब आज सिट प्याक भयो भने फेरि उभिएर जानुपर्ने हुन्छ। सो हाम्रो गाडी यतापट्टि छ। अब हामीले खाजा खाइसक्यौँ, अब चाहिँ हामी नाटेको गाइजहरू। ए सुन्दर सुदूर पश्चिम पो रहेछ यसको नाम, खप्टड खप्टड भनिरहेको थिएँ। सबै सिटहरू प्याक भएर साथीहरू पछाडि बसिरहेको छु। एउटा सिट बल्ल तल्ल पाइरहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि एउटा मान्छे अगाडिमा हुनुहुन्छ अरे पेसेन्जर, ऊ आएपछि त खोइ ऊ त्यहाँ पर उभिएर जानुपर्ने स्थिति हुन्छ। घरको टिमबाट मुढा नलागि भएको छैन। ए साँच्चै साथीहरू, अनि यो हामीले अघि त्यो डेक चाहिँ बनाइयो, त्यहाँ एउटा हुँदो रहेछ इलेक्ट्रिक, अनि त्यहाँ गएर हेरेको, अनि खाली खाली नै हुँदो रहेछ। गएर डेक मैले फाट्ट खोलेर बुबार लगेर दिइहालेँ, 400 रुपियाँमा बनिहाल्यो। अनि आएर त्यो त्यहीँको एकजना भाइलाई रिक्वेस्ट गरेर लिएर आएँ कि गाडीमै। अनि गाडीमै आएर सबै स्पिकर सिस्पिकर बनाइदिएँ। एउटा यहाँको चाहिँ बाँकी रह्यो, यो चाहिँ भ्याएन, अलिकति टाइमै लाग्ने भयो। अनि प्लस हामीलाई पनि फेरि निस्किन आँटिसकेको थियौँ, त्यही भएर छोडिदिउँ, त्यति चाहिँ बन्यो। अब अर्को टिम आउँदाखेरि यहाँको पनि बन्छ। अब त्यहाँ त बनिहाल्यो, म्युजिक बज्दैछ। अहिले चाहिँ यो चेकपोस्ट भएकोले अलिक बिस्तारै बजाएको छ, चेकपोस्ट कटेपछि ठुलो साउन्ड हुन्छ।
छ नि त, विद्यार्थीहरू हुनुहुन्छ, त्यही भएर पनि सायद देला होइन, नरोक्ला भन्ने एउटा उयो छ। हामी चाहिँ गइरहेछौँ है। अब चट्ट खानासाना खाइयो, पेसेन्जरहरू पनि सबले खाना खानुभयो, अब मस्त सुत्नुहुन्छ होला, कोही मोबाइल चलाउँदै हुनुहुन्छ है, कोही गफ गर्दै हुनुहुन्छ। अनि साथीहरू तपाईँहरू पनि होइन यसरी नाइट यात्रा गर्दाखेरि चाहिँ बसहरूमा खाना खाएपछि के गर्नुहुन्छ कमेन्ट गर्नु होला है त। कोही सुत्ने, कोही नसुत्ने, हेर्ने राति, कोही अगाडि क्याबिनतिर बसेर यसो हेर्ने नजारा हुन्छ नि। तपाईँहरू चाहिँ के के गर्नुहुन्छ कमेन्ट गर्नु होला है त। 1:15 भयो, हामी चाहिँ अब दाउनेको उकालो चढ्दैछौँ बर्दघाटबाट।
हामीलाई कति बजी छोडिदियो भन्दा 1:14 छोडिदियो।
आज त गाइज यो हामी
यो पनि आउँदैछ,
त्यसलाई पनि एकछिन त्यसलाई जान्दैन, कति बजी जानु भन नि त।
गोरुसिङ्गेबाट खाना खाएर हिँडेदेखि बाटोमा एउटा ट्रक देखिनौँ, बस यही अब दाङको एक दुईवटाले टप्यो हामीलाई, बाँकी बादमा बस पनि खासै आएन, ट्रक त देख्दै देखिनौँ।
अब यिनीहरूको त के मतलब भयो, यिनीहरू उठिसकेको लुटेका
अनि नजिक नजिक आउँदै गएपछि तल त्यहाँ प्रहरीहरू हुनुहुन्थ्यो, ट्राफिकहरू, ए सब साइड राति चाहिँ ट्रकलाई चाहिँ रोकिदिएको रहेछ, अब बसहरूलाई चाहिँ मिलाएर पठाइरहेको रहेछ, जे होस् जाम नहोस् भनेर। ठिकै हो, अब हामी जाम चाहिँ पर्ने नै नरहेछौँ, सरासरी गइन्छ। अब दाउनेको पहिला ओह्रालो झरौँ अनि ढुक्क हुन्छ। अलि लामो छ यो।
उतापट्टि पिच गरिहाल्छ यार, होइन?
यताबाट
हिजो त झन् पिच थिएन त यहाँ। त्यसै गरी छिटो गर भनेको गाडी नसकाउने। अन्त त्यसलाई भन्छ बर्खामा के छ हामीलाई नै थाहा छैन भन्छ। बर्खामा पानीभित्र स्केटिङ गरेको फेरि गर्नु पर्दैन।
उहाँ पर लगेर राख्नु त, जहाँ अप्ठ्यारो त्यहीँ राख्नु।
कुटेर
उहाँ अगाडि त्यत्रो ठाउँ छ।
उसले भन हिजो एमालेको कार्यक्रम थियो, बाटो छोडिदियो।
नारायणघाट पुग्यो साथीहरू, नारायणघाटको पुलमा एकजना चढ्ने पनि हुनुहुन्छ अरे यहाँनिर। यहाँ चढ्ने छ अरे दाइ, बिस्तारै बिस्तारै जाउँ, बिस्तारै जाउँ।
तपाईँ हो एकजना,
तपाईँको मान्छे हुनुहुन्छ होइन?
लेडिज दुईजना होला नि।
ल पछाडि जानु ल। ल मान्छे पनि यहीँ हुँदो रहेछ, ठ्याक्क चढाइयो।
यस्तो समयमा चियाहरू बेच्नु चाहिँ धेरै राम्रो। मान्छेहरू कहाँ कहाँ जाने बसिरहेका हुन्छन्, केही खाना पाएका हुँदैनन्, कतिपयहरू हुन्छ नि त एउटा टाइम पास ठाउँ भन्ने हुन्छ। अनि यस्तो बाटोमा चियाहरू पाउँदा चाहिँ जस धेरै राम्रो लाग्छ होइन। तपाईँले चाहिँ कसरी को कोले खानुभएको छ राति राति यसरी यात्रा गर्ने क्रममा चियाहरू, कमेन्ट गर्नुहोस् है।
त्यहाँ हेर कहाँ जाने हो, कहाँ जाने हो?
कहाँ हो त
510सम्म भयो। मैले कसरी ल्याएँ गाडी फेरि किन मैले थाहा पाइनँ।
मैले यो तन्मय गाडीबाट मैले सिकेको, आफ्नै गाडीबाट।
खै काम गरेको भन्दा गुणा छ, स्पोर्ट हुन्छ।
साथीहरू? आज त मेरो बिजोग भएको छ यार। हिजो 11:30 बजीदेखि गाडीमा बसेको, अहिले 12, 12:30 भनौँ न, कति घन्टा भयो? 23, 24, 25 घन्टा भयो, 25 घन्टा होइन। उभेको उभै उभेको उभै बल्ल अहिले बसेँ। आँखा पनि हेर्नु न, आज फेरि झिमिक्क गरेको छैन, यत्तिकै यत्तिकै अगाडि बसेर उभिएर यत्तिकै यत्तिकै आइयो गाइस। अब बल्ल बस्नु लानमा सिट पाएँ, अब सुत्नुपर्छ। फेरि गर्मी यस्तो छ, यस्तो गर्मी छ के भन्नु कुरै नगर्नु, लास्टै गर्मी। अनुहार मेरो हेर्न सक्नुहुन्छ, चोर जस्तो भएको होला अनुहार हेर्दा भने होइन। आँखाहरू हेर्नु न सुनेर पुरा पोलिरहेछ, के भन्नु, हातहरू लुगाहरू त्यस्तै फोहोर हेर्नु न। फेरि एलर्जी निस्किरहेछ गाइस मलाई त टन्न चिलाउने। केदारनाथमा भएको थियो नि, सेम त्यस्तै भइरहेछ। अब बेला गएर फेरि निम खोजेर मजाले निमले माडी माडी 2-3 दिन गरेपछि मात्रै निको हुन्छ, नभए हुँदैन, मैले बुझिसकेँ है। त्यही हो साथीहरू, के भन्नु होइन, बल्ल बल्ल बसियो, खुसीको कुरा, उभेको उभै थिएँ, अब आराम गर्नुपर्छ गाइज। के भन्नु, पारेको अवस्था के देखाउँ, यति घाम छ र यति धुलो छ, त्यो पनि लाहान धुलै धुलो, पुरै रोड फुटेको छ चारैतिर। ल एकछिन भेट्नुपर्छ। आउँदा आउँदै पुलैमा यो टिप्परको चक्कै फुस्केछ, जोड्दैछ, जाममा परियो। 7-8वटा त गाडी कटाइदिएँ, अब यति चाहिँ बाँकी छ। अँ दाजु यता गर्नु,
गाडीसँग अब धन कनि हो।
अँ गाडी जान्दिनँ न पहिला,
ओ दाजु, कनि गाडी
लिभर।
रुकुन यार, के छोकर के राति हो त कतो गाडी बिग्र
अँ दाजु साइड गर्नु, साइड उता राख्नु, उता लाउनु। ओ आउनु आउनु, ओ ट्याङ्गडी हटाउनु, ट्याङ्गडी ट्याङ्गडी।
निकाल गेले दाजु सब निकाल गेले। आउनु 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 आउनु। ल एउटा सहयोगी काम चाहिँ गरियो, त्यो पनि आफ्नै फाइदाको लागि, आफ्नै त्यो त आफ्नै फाइदाको लागि, नगरेको त बसेको बसै हुन्थ्यो फेरि। ल फाइनली साथीहरू, ओहो लास्टै गर्मी पो रहेछ त। हामी चाहिँ मौली हाम्रो ना खाजा खाने ठाउँमा आएको छौँ। यहाँ पेडा बन्दै रहेछ, मस्त पेडा, आहा बास्ना खतरा छ। अनि गाई एउटा कुरा भन्न आँटेको थिएँ, फाइनली हाम्रो गाडी चाहिँ भोलि धनगढी फेरि रिटर्न ब्याक हुने भयो धरानबाट। अनि तपाईँलाई जुन यो एक्जाम छ नि त भोलि 13 गते, भोलि 13 गते हो, 13 गते, 13 गते हो। अनि भोलिको हामीले जुन हाम्रो गाडीमा फुल विद्यार्थी छ, मतलब आउनुभएको छ पेसेन्जरहरू, सबै एक्जाम दिने हो क्या विराटनगरबाट। अनि उहाँहरू चाहिँ भोलि नै एक्जाम दिएर भोलि नै फर्किने। अनि जे होस् विराटनगर र धरानबाट अलरेडी गाडी लागिरहेको थियो। अनि यति हामी बुवाले मतलब मलाई त यत्तिकै रहर छ नै होइन, त्यो एकदम हुन्छ नि गाडी हाम्रै परोस् हाम्रै परोस् भनेर जे होस्। अनि त्यहाँबाट बुवाले पनि धेरै मिलाइराख्नु भएको थियो, लास्टमा गएर अहिले बल्ल बल्ल मिल्यो। तर 5जनाले चाहिँ त्यो हतारमा अब बुवाले हामीले लास्ट स्टेसनसम्म राखेको थियौँ क्या मान्छेलाई नकटाइकन, किन पहिलोचोटि पनि त्यस्तै भएको थियो नि त। अनि लास्ट स्टेसनमा हामीले नकटाइरहेको थियौँ, लास्टमा नहुने भएपछि बुवाले भनेपछि 5जनाले चाहिँ अर्को गाडीमा हतार हतार ई सेवा गरिदिएछन् टिकट बुक गराउनलाई 2000 रुपियाँ 5जनाको, बाँकीहरूले चाहिँ गरेकै थिएनन्। अनि बल्ल बल्ल अघि कुरा मिलेर चाहिँ बुवाले भन्दाखेरि चाहिँ 5जना, तर लक बाई चान्स त्यो सायद 5जनाको पनि हाम्रै गाडीमा आइसकेको छ टिकट, किनभने ऊ त्यो विराटनगरको गाडी फुल भइसकेको छ, धरानबाट लाउने गाडी विराटनगरबाट नेपालगञ्ज लागिरहेको छ, श्यामे अङ्कलको गाडी अरे त्यो चाहिँ। अनि उता विराटनगरबाट तपाईँलाई के अरे सञ्जय मण्डल अङ्कलको गाडी लागेको छ, अनि यता हाम्रो धरानबाट भोलि हुन्छ। सो हामी यही पेसेन्जरलाई अहिले इटरी लिएर जान्छौँ, इटरीमै गएर हाम्रो इटरी काउन्टरमा गएर सबलाई टिकट कटाउने, अनि त्यहाँबाट विराटनगर छोडेपछि अनि भोलि आएर चाहिँ यही विद्यार्थीहरूले एक्जाम दिन्छ, एक्जाम दिइवरी अनि मतलब यिनीहरूको एक्जाम त 11:45मा सकिन्छ। अनि त्यही पेसेन्जरलाई हामीले वेट गरेर लिएर धनगढी। सो यो चाहिँ हाम्रो लागि खुसी कुरा हो त गाइज, फुर्के फ्यामिलीको लागि, किनभने जस इन्कम कन्टिन्यू छ नि त गाइज होइन, इन्कम कन्टिन्यू छ। अनि इन्कम भएपछि 70-75 हजारमा अगाडिको दुईवटा टायर गुड्किँदैछ नि, पुरानो भइसकेको छ त, दुईवटा टायर आउनु छ गाइज, हामीलाई 75,000 चाहिएको छ टायर किन्नलाई। त्यसपछि बिमा अर्को किस्तामा कति हजार पो भन्दै हुन्थ्यो बुवाले, जो 70,000 माथिको बिमा, त्यसपछि एक वर्षलाई ढुक्क, अनि त्यसपछि मन्थली किस्ता अनि बाँकी बचेको गोजीमा। दुःख भनौँ कि खुसी भनौँ मलाई केही थाहा छैन यार, कमाइ हुन्छ तर के गर्ने, यस्तै यस्तै हो गाइज होइन। तर पनि I'm happy, म धेरै खुसी छु, किनभने यति धेरै फ्यामिलीहरू जोडिराख्नु भएको छ, सबैको माया पाइरहेको छु, दुई पैसा कमाइ पनि रहेको छु, अनि देश दुनियाँ घुमी पनि रहेको छु, अनि मनले चाहेको काम गर्न पाएको छु। So I'm very happy. गाडी हाम्रो जाँदैछ ल गाइज, अब हामी जाउँ, बाटोमा कुरा गर्नुपर्छ। अहिले चाहिँ हामी इटरी बस पार्कमा छौँ। त्यो जुन हामीसँगै जाने मान्छेहरू भनेको थिएँ नि, अनि उहाँहरूलाई चाहिँ अलरेडी टिकट कटाएको। ए साइड चाहिँ पुरै इटरी काउन्टरलाई भयो, बी साइड पुरै विराटनगर काउन्टरलाई, अनि त्यही भएर चाहिँ ए साइडको जति बस्नुभएको थियो उहाँले टिकट काट्नुहुन्छ। अब बी साइडको चाहिँ विराटनगरमा गएर कसले कसले पाउँछ पाउँदैन थाहा छैन, सायद विराटनगरले आफ्नो तरिकाले काट्छ होला, के गर्छ होइन। सो हामी इटरी काउन्टरमा चाहिँ बसिरहेको छौँ टिकट कटाउँदै। ल हाम्रो गाडी त्यहाँ छ, यता चाहिँ मेची एयर लागिरहेछ। अनि आज वान प्लस हेर्न पाएको छु, खुसी कुरा, ऊ त्यहाँ छ, तर जान्न म नजिक आज फिफा छ, पुरै गलिरहेको छु यार, तनाव भयो हामीलाई यार। खनारमा आउँदै थियौँ आउँदै थियौँ, च्याट्ट ट्राफिकले यता यो कोलपुरको बाटो छिराइदियो, कोइलपुरको बाटो। अब हामी यहाँबाट सिधै नेमुवा, यो नहर हो, नेमुवाको नहर, नेमुवा थाना छ नि त्यसको नहर हो, त्यहाँ निस्किँदैछौँ। त्यो छाताबेली यता भनौँ न यो सोनापुरको चाहिँ त्यो मान्छे एक्सिडेन्ट भएको रहेछ उहाँ विराट चोकमा ट्रकमा।
स्पोर्ट भएको रहेछ, अनि त्यसकै आन्दोलन मतलब त्यहाँ चक्काजाम गराएको रहेछ सोनापुरमा। अनि गाडी त घुमाइदियो, यताबाट क्या खुसी भएर हिँडेको। अब त 10 मिनट यतिखेर त म घरमा हुन्थेँ गाइज, मजाले घरमा लुगा खोलेर नुहाउन सुरु भइसकेको हुन्थेँ। यहाँ त यस्तो पो भयो के भन्नु यार, हतारमाथि झन् हतार। फेरि आज मेला छ अरे घरमा, कता त्यो नजिकै मेला छ अरे हाम्रो दुबी सुबीको। अब फेरि अगाडि यो ट्रक, यो पनि मलाई बिग्रेर बसेको रहेछ। आज हाम्रो गुरुजीको एक्जामै एक्जाम भइरहेछ, यस्तो टर्निङ बाटो। ल साथीहरू, यो भ्लगलाई पनि एन्ड गरिदिने बेला भइसकेको छ। आज अर्को दिन हो, नेक्स्ट डे 13 गते हो आज। आज हामी धनगढी जाँदैछौँ। अब यो विषयमा चाहिँ नबोलौँ, यो विषयमा अर्कै भ्लगमा अहिले सुरु गर्छु, त्यसमा भेट्नुपर्छ। अनि यता उताबाट आउँदाखेरि चाहिँ गाइज इन्कमको कुरा जोडिदिउँ होइन, धेरै साथीभाइहरूलाई चाहिँ कति के भयो भनेर थाहा पाउन मन हुन्छ। र जे होस् मेरो भिडियो हेरेर धेरै साथीहरू विदेशमा भएको साथीहरूले चाहिँ नेपालमै आएर चाहिँ म पनि गाडी व्यवसाय गर्छु भन्ने एउटा चाहिँ मनमा त्यो हुन्छ नि, एउटा सपना बोक्नु हुँदैछ, त्यो खुसी लाग्छ जे होस् होइन। मैले पनि भएको रियालिटी कुराहरूलाई जे होस् तपाईँहरूलाई देखाइरहेको छु। आफूले गरेको कामहरू अरूले जे होस् सराहना गरिदियो भने चाहिँ आफूलाई मैले राम्रो गर्दैछु भन्ने चाहिँ हुन्छ होइन, जे होस् राम्रो गर्दो रहेछु भन्ने मलाई भइरहेछ, खुसी लागिरहेछ। अनि उताबाट आउँदाखेरि चाहिँ हाम्रो जाँदाखेरि त मैले सुनाइहालेँ, आउँदाखेरि चाहिँ कति 70-75 हजार यस्तै कति भएको थियो। लास्टको पैसा मैले गनिनँ क्या, लास्टमा चाहिँ बोयलाई म त्यहाँ ओर्लिने भएर त जुन जाम लाग्यो नि यता आइसकेपछि, अनि म ओर्लिँदाखेरि पैसा बोयलाई दिएँ, गनिनँ, 70-75 हजार यस्तै भएको थियो। जे होस् सबै कुरा स्टाफलाई 5000, सहचालकलाई चाहिँ 2500, अनि यताउति गाडी साडी बनाइ सनाइ गरेर चाहिँ बुवालाई 5000 छुट्याउनु भयो। मेरो भत्ता चाहिँ छुट्याएकै छैन, किनभने मेरै सेवाहरूमा पैसा छ। अब अनलाइन पे पनि गर्नुहुन्छ नि त कतिपय पेसेन्जरहरूले, सो त्यही भएर मसँग छ। मैले पनि आफ्नो भत्ता 2000 छुट्याउने गरेको छु। मैले पनि हल्का राख्नुपर्ने हुन्छ बाबुहरूको क्लासहरूको स्कुल फीहरूको लागि भनेर। अनि घरमा चाहिँ 35,000 रुपियाँ बचत भएछ। 35,000 चाहिँ जस घरमा हाम्रो बच्यो भनौँ न, सबै कुरा कटाएर 35,000 बच्यो। अब यो युट्युबमा त मान्छे फुल छ भनेर हिजोको भ्लगमा भनिरहेको थिएँ, तर लास्टमा अर्कै कुरा भयो, पेसेन्जर भएन। अनि हाम्रो त्यो एक्जामवाला लोकसेवावाला कोही पनि छैन हाम्रोमा, हामी आफ्नो नम्बरमा जाँदैछौँ धरानबाट। अब तरै पनि मान्छे छ, किनभने विराटनगरबाट धनगढी जाने प्याकै छ। अनि यता त बाटोको मान्छे छ, अब हाम्रो लगभग अब फर्स्ट गाडी हो, हाम्रै हुन्छ। अब 1 नम्बर प्रदेशमा हामीलाई मान्छे हुँदैन, टाइम छिटो भयो नि त, 11 बजे निस्किँदैनन्, अलिक ढिलो ढिलो निस्किन्छन्। तर 2 नम्बर प्रदेशमा पुग्दा गाडी ढिलो भइसक्यो, टाइम भइसकेको हुन्छ, अनि उता चाहिँ पाइन्छ। ल गाइज, यही हो कुराकानी, यो भ्लगमा चाहिँ छुट्यौँ, अर्को भ्लगमा कुरा गर्नुपर्छ है। राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला होइन। जस
भाइ नमस्कार।
सानो सानो भाइ बहिनीहरू जो अहिले स्कुल कलेज पढिराख्नु भएको छ, समय महत्त्वपूर्ण छ, समयको लागि खेर नफालिदिनु होला, हरेक कुरा सोचेर विचारेर हिँड्नु होला भन्न चाहन्छु होइन। भाइ बहिनीहरू अहिले जस नयाँ नयाँ भाइ बहिनीहरू एकदमै अलिक कुसङ्गतमा लागेको धेरै हेर्न सकिन्छ, प्लिज त्यस्तो नगर्नु होला। हाम्रो जस्तो उमेर पुग्दासम्म तपाईँहरूलाई धेरै गाह्रो हुन्छ, सोचे जस्तो जिन्दगी हुँदैन। त्यही भएर चाहिँ समयलाई सही सदुपयोग गरिदिनु होला भन्न चाहन्छु। ल राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय Nepal, love you all guys.